एमाले राष्ट्रको जनताको हितका पक्षमा क्रियाशील छ। नेकपा एमालेमाथि गम्भीर प्रहार हुँदाखेरि ठुला ठुला नेताहरूले पार्टी फोड्दाखेरि पनि जनताको रोजाइको पहिलो पार्टी एमाले भएको थियो। 1984 मा हामी हाम्रो पार्टीलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न सक्दछौँ र बहुमतको सरकार बनाउने आधार चाहिँ हामी तयार गर्दछौँ भनेर जुटिरहेका छौँ। तर अहिले सदन चल्नका लागि कठिन भएको छ भन्ने कुरा होइन, अराजकतावादीहरूको अराजकता प्रकट भइरहेका छ र जनताले बुझ्ने मौका पाएका छन् भन्ने अर्थमा लिनुपर्दछ।
नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, बेलायतमा नेताहरू आइरहनुहुन्छ, उहाँहरूको हामी कुराकानी लिने गर्छौँ। देश विकास, देशबाट बाहिरिने युवाहरूको विमानस्थलमा लाइन नै हुन्छ, तर पनि देशमा कस्तो छ, विदेशमा आइरहने नेताहरूका कुराहरू के छन् भनेर यहाँहरूसँग जानकारी गराउने हामीले गरि नै रहन्छौँ। आज भने हामीले बेलायत आउनुभएको छ नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शंकर पोखरेल। उहाँ नेकपा एमालेको भातृ सङ्गठन ओएनएफको निर्वाचन अधिवेशनका लागि बेलायत आउनुभएको र विभिन्न ठाउँमा बेलायतमा बस्ने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट कार्यक्रमहरू पनि रहे उहाँका। तर के के भयो, कस्तो भयो बेलायत भ्रमण, के उद्देश्यका लागि हो भनेर आज हामीले उहाँसँग छोटो कुराकानी गरेका छौँ। अबको अङ्कमा हामीसँगै रहनुहोला। महासचिव, यहाँलाई स्वागत छ लन्डन नेपाल न्युजमा। हजुर नमस्कार, स्वागत छ।
नमस्ते।
आरामै आइपुग्नुभयो लन्डनमा। खास के उद्देश्य थियो हजुर यो बेलायत भ्रमणको?
प्रवासी नेपाली मञ्च युकेको राष्ट्रिय कमिटीको सम्मेलन थियो।
हजुर
सम्मेलनमा भाग लिने सिलसिलामा म यहाँ आएको थिएँ र सम्मेलन अत्यन्त उत्साहपूर्ण वातावरणमा सफलतापूर्वक सम्पन्न भएको छ।
हजुर हजुर
त्यो खुसी त छँदैछ।
हजुर
सँगसँगै यहाँ रहेका प्रवासी नेपाली समुदायका विभिन्न व्यक्तित्वहरूसँग भेटघाट गर्ने र यहाँका युकेका विभिन्न सङ्घ संस्थाहरू जो नेपालसँग सरोकार राख्छन् उनीहरूसँग भेटघाट गर्ने खालको काम चाहिँ भएको छ र त्यसले मलाई लाग्दछ भ्रमण उपलब्धिपूर्ण नै छ भन्ने म ठान्छु।
अधिवेशन कस्तो भयो समग्रमा? साथीहरूको सहकार्यमा, पार्टीको नेतृत्वमा रहेका साथीहरूको एउटा सहमतिले बन्यो?
सहमतिमै नेतृत्व चयन भएको छ र अधिवेशन भने चाहिँ के हुन्छ भन्दाखेरि विगतका कामहरूको समीक्षा गर्ने, आगामी दिनको कामको योजना बनाउने र नयाँ नेतृत्व चयन गर्ने कुरा हुन्छ।
हजुर, केही असन्तुष्टिहरू थिए कि? हजुर हजुर।
सहमतिका साथ नेतृत्व चयन भएको छ।
त्यो बाहेक बेलायतका विभिन्न ठाउँमा यहाँ भ्रमण गर्नुभयो, बेलायतको राजनीतिका, यहाँका स्थानीय राजनीतिका नेताहरूसँग पनि भेटघाट छलफल भयो, गोर्खाहरूसँग पनि भयो, गैर आवासीय नेपाली सङ्घका साथीहरूसँग पनि भेटघाट भए। के चाहिँ रहेछ खास चाहिँ यहाँको बेलायतवासी नेपालीहरूको दुःख सुख?
बेलायतमा नेपाली समुदायको सङ्ख्या उल्लेख्य मात्रामा बढेको छ र उनीहरूले प्रगति पनि गरेका अनुभूति भएको छ।
हजुर
यद्यपि समस्याबाट मुक्त त कोही पनि हुँदैन। खास गरी भूतपूर्व गोर्खाहरू बेलायतमा आएर बसोबास गर्ने जे परम्परा सुरु भएको छ त्यसले ग्रामीण क्षेत्रमा हुर्किएका वृद्ध बुवा आमाहरू बेलायत आउँदाखेरिका एक खालका चाहिँ समस्याहरूको प्रत्यक्ष अनुभूति पनि भएको छ। किनकि उहाँहरूले जुन प्रकारको सामाजिकतामा आफूलाई हुर्काउनु भएको थियो त्यो परिवेश यहाँ नभेट्दाखेरि एक खालको नियास्त्रोपन त छँदैछ। तर चाहिँ यहाँ आइसकेको युवा पङ्क्ति चाहिँ उद्योग व्यापार व्यवसायमा संलग्न हुने, विभिन्न प्रोफेसनहरूमा संलग्न हुने, प्रगति गर्ने खालको कुराहरू देख्दाखेरि यो सन्तुष्टि नै हुन्छ।
हजुर
र खास गरी ठुलो सङ्ख्यामा विद्यार्थीहरू पढ्नका लागि पनि आएका रहेछन्।
हजुर
उनीहरूसँग पनि भेटघाट गर्ने, उनीहरूका कुराहरू सुन्ने मौका मिल्यो। हामी दुईवटा युनिभर्सिटीहरूको पनि भ्रमण गऱ्यौँ।
हजुर।
त्यसले स्वाभाविक रूपमा चाहिँ यहाँको जुन शैक्षिक स्तर छ त्यसबाट लाभान्वित हुने विद्यार्थीहरूको जमात पनि उल्लेख्य मात्रामा बढेको पायौँ। उनीहरू नेपाल फर्कन सक्दाखेरि चाहिँ त्यो सुखद पक्ष हो भन्ने म ठान्दछु।
देशमा शैक्षिक स्तर कम भएको कारणले हो कि युवा साथीहरू विदेश उच्च शिक्षाका लागि आउने, अथवा देशले किन आफ्ना युवाहरू राख्न नसकिएको अवस्था छ अहिले? थोरै यति लिन्छु हजुर।
त्यसमा त अब दुईवटा पक्ष देख्छु म चाहिँ। एउटा अब स्वाभाविक रूपमा विकसित मुलुकहरूमा अब सम्भावनाहरू ज्यादा रहन्छन् भन्ने अर्थमा पनि युवाहरू चाहिँ आफ्नो व्यक्तित्व विकासका लागि विकसित मुलुकहरूमा आउने खालको कुराहरू छ भने अर्कोतर्फ चाहिँ अवसरको अभावमा आउनेहरूको पनि छ।
हजुर
यद्यपि त्यसमा एउटा चाहिँ हामीहरू नेपाली समाजमा परम्परादेखि हुर्किएको लाहुरे संस्कृतिको प्रभाव पनि छ। विदेश जाने कुरालाई गर्वको कुराको रूपमा लिने खालको संस्कार संस्कृतिले पनि ठुलो पैमानामा युवाहरू विदेशप्रति आकर्षित हुने खालको स्थिति छ। त्यसमाथि पछिल्लो समय नेपालमा हामीले शिक्षामा जुन प्रकारले लगानी वृद्धि गऱ्यौँ, नयाँ पुस्ता शिक्षाबाट दीक्षित भएको छ। त्यो पुस्तामा चाहिँ परम्परागत कृषिमा निर्भर रहेको जनसङ्ख्याबाट चाहिँ नयाँ पुस्ता चाहिँ विमुख भएको छ। कृषिबाट विमुख हुँदाखेरि चाहिँ स्वाभाविक रूपमा कृषि क्षेत्रले धान्दै आइरहेको चाहिँ रोजगारी गैर कृषि क्षेत्रमा चाहिँ सिर्जना गर्न नसक्दाखेरि चाहिँ रोजगारीको खोजीमा बाहिर जाने प्रवृत्ति पनि देखा परेको छ। र हामी के ठान्दछौँ भने भविष्यमा चाहिँ कृषिको आधुनिकीकरण व्यावसायीकरण गर्ने प्रक्रियामा त्यो समस्यालाई सम्बोधन गर्न सकिन्छ भन्ने मलाई लाग्दछ।
हजुर
पछिल्लो समय नेपाल सरकारले स्टार्टअप परियोजनाका माध्यमबाट युवाहरूलाई देशभित्रै राख्नका लागि अनेक कार्यक्रमहरू अगाडि सारेको छ। अर्कोतर्फ सूचना प्रविधिका माध्यमबाट युवाहरूलाई देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्ने योजनाका साथ कार्यक्रमहरू, नवप्रवर्तनका कार्यक्रमहरू अगाडि बढाएको छ। त्यसले मलाई लाग्दछ अहिले जुन अवस्था छ त्यो अवस्थामा क्रमशः सुधार आउँछ भन्ने विश्वास गर्दछु म।
हजुर, अब पार्टीको तर्फबाट प्रवासमा बसेका नेपालीहरू, गोर्खालीहरू विशेष नागरिकता निरन्तरताका बारेमा के धारणा भन्नुभयो भनेर आम साथीहरूलाई बताउने मैले।
है, नागरिकताको प्रश्न त संविधान निर्माणकै समयमा हामीले हल गरिसकेका प्रश्न हो।
हजुर,
नागरिकता सम्बन्धी ऐन निर्माण गर्दाखेरि पनि त्यसलाई सम्बोधन गरिसकेका छ। अहिलेको समस्या भनेको चाहिँ एनआरएन नागरिकतालाई राज्यका अन्य कानुनहरूले चिन्न नसक्दा उत्पन्न भएको समस्या हो। त्यस अर्थमा पूर्ववर्ती कानुनहरूमा सुधार गर्नुपर्ने आवश्यकता छ। त्यसको अध्ययनको प्रक्रिया सुरु भएको छ। अध्ययनको काम सकिसकेपछि एनआरएन नागरिकतालाई प्रभावकारी बनाउने विषयमा चाहिँ सरकारले एकीकृत संशोधन प्रस्तुत गर्दछ र त्यस आधारमा चाहिँ अहिले उत्पन्न भएको समस्या हल हुन्छ भन्ने म ठान्दछु। त्यो हिसाबले गृह कार्य सुरु भएको कुरा जानकारी गराउन चाहन्छु।
सामाजिक सञ्जालतिर यहाँहरूको पार्टीलाई अलिकति केही कुराहरू भनौँ न, अब नकारात्मक कुराहरू लेखिने जस्ता अहिले अलिकति भ्रमात्मक कुरा हुन् कि के हुन् बढिरहेका छन्, यस विषयमा केही धारणा राख्नुहुन्छ भने?
पहिलो कुरा त म एउटा चर्चित प्रसङ्ग छ, केही नगर्ने हो भने आलोचना हुँदैन, आलोचना त्यसको हुन्छ जसले काम गर्दछ, होइन।
हजुर,
अर्कोतिर चाहिँ भविष्य जसको हुन्छ त्यसको खुट्टा तान्ने गरिन्छ। त्यस अर्थमा अहिले चाहिँ अब नेकपा एमाले त्यसको नेतृत्वको आलोचना हुने कुरा, नेकपा एमालेलाई घेराबन्दी गर्ने कुरा भनेको चाहिँ म त्यसलाई चिन्ता गर्नुपर्ने विषय ठान्दिनँ। किन के अर्थमा भन्दाखेरि चाहिँ एमालेको भविष्य छ, भविष्य नभएकाहरूले घेराबन्दी गर्न खोज्दछन्। एमाले राष्ट्रको जनताको हितका पक्षमा क्रियाशील छ। त्यस अर्थमा राष्ट्रविरोधी शक्तिहरू, जनविरोधी शक्तिहरू स्वाभाविक रूपमा नेकपा एमाले र त्यसको नेतृत्वको आलोचना गर्दछन्। जहाँसम्म जनस्तरका असन्तुष्टिहरू छन्, गुनासाहरू छन्, त्यही कुराहरूलाई हामी स्वाभाविक रूपमा लिन्छौँ, त्यसलाई सम्बोधन समाधान गरेर अगाडि बढ्छौँ।
84मा नेकपा एमालेको स्थान स्तर कसरी बढ्छ होला, के छ आशा?
नेकपा एमालेमाथि गम्भीर प्रहार हुँदाखेरि ठुला ठुला नेताहरूले पार्टी फोड्दाखेरि पनि जनताको रोजाइको पहिलो पार्टी एमाले भएको थियो भन्ने कुरालाई त तपाईँहरू सबैले बुझ्नुभएकै छ भन्ने म ठान्दछु। अहिले त हामी चाहिँ मिसन ग्रासरुटका माध्यमबाट समृद्धिका लागि झुलाघाट चिया भन्ज्याङ यात्राका माध्यमबाट एक प्रकारले चाहिँ अब आधारभूत तहमा पार्टीलाई स्थापित गर्ने अभियानका रूपमा वडा केन्द्रित पार्टी निर्माणको अभियानका माध्यमबाट हामीले जुन प्रकारले सङ्गठनात्मक क्षेत्रमा कामलाई अगाडि बढाएका छौँ त्यसले पार्टीको आधार फराकिलो भएको छ भन्ने म ठान्दछु। अहिले जुन प्रकारको घेराबन्दी र आक्रमण भइरहेको छ त्यसले हाम्रो रेसिस्ट क्यापासिटी, प्रतिरोधी क्षमता पनि निरन्तर रूपमा बढिरहेको छ। त्यसले मिसन 84मा हामी हाम्रो पार्टीलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न सक्दछौँ र बहुमतको सरकार बनाउने आधार चाहिँ हामी तयार गर्दछौँ भनेर जुटिरहेका छौँ।
हजुर
हाम्रो स्थान त पहिलो त छँदैछ, पहिलो मात्रै भएर हुँदैन, निर्णायक शक्तिका रूपमा स्थापित गर्नुपर्दछ।
हजुर,
त्यो तयारीमा हामी जुटेका छौँ।
सदन चल्न पनि कठिन भइरहेछ नि अहिले, अब त्यसलाई कसरी चाहिँ पार्टीले हेरेको छ?
विरोधका लागि विरोध गर्ने हो भने त अब लोकतन्त्रमा विरोध गर्न पाइन्छ, तर अहिले सदन चल्नका लागि कठिन भएको छ भन्ने कुरा होइन।
हजुर
अराजकतावादीहरूको अराजकता प्रकट भइरहेका छ र जनताले बुझ्ने मौका पाएका छन् भन्ने अर्थमा लिनुपर्दछ।
बजेट पारित गर्नुपर्ने समयमा बजेट पारित हुन्छ।
सधैँ पुरानै पार्टी मात्रैले चाहिँ चलाइराख्ने, नयाँ पार्टीहरूको अब आउनै नहुने भन्ने त होइन होला नि यहाँहरूको सिद्धान्त हो र?
पार्टी कहिले पुराना हुँदैनन्। पार्टी सदैव जीवन्त हुन्छन्, नीतिहरू परिमार्जन भइरहन्छन्, नेतृत्व परिमार्जन भइरहन्छ। त्यस अर्थमा इतिहास बोकेका पार्टीहरूलाई पुराना भयो भन्ने खालको कुरा हुँदैन। पार्टीहरू सदैव जीवन्त हुन्छन्, नवीनता उनीहरूको विशेषता हो।
हजुर।
हामीले त सदैव के भन्ने गर्दछौँ भने हाम्रो पार्टी तीन पुस्ताको संयोजन हो। नयाँ पुस्तालाई अगाडि बढाउनका लागि हामीले जुन प्रकारको पहलकदमी लिएका छौँ, नेपालका अन्य कुनै दलहरूले लिएका छैनन्। त्यस अर्थमा यही पार्टीले नवीनताका साथ अगाडि बढ्छ भन्ने कुरामा विश्वास गर्नुपर्दछ।
विदेशमा बस्ने आम नेपाली दाजुभाइ दिदीबहिनीहरू अनि नेकपा एमाले समर्थक साथीहरूबाट के आशा गर्नुभएको छ यहाँले?
पहिलो कुरा त मैले अब के भन्ने गरेका छु भन्दाखेरि विदेशमा रहनेहरूले मातृभूमिप्रतिको कर्तव्य, आफू जन्मेको ठाउँ जसले यो दुनियाँमा आफूलाई उभिने सक्ने सामर्थ्य प्रदान गर्यो, मातृभूमिका लागि केही योगदान गर्नुपर्दछ भन्ने अर्थमा सामाजिक कार्यमा संलग्न हुनका लागि म सम्पूर्ण प्रवासमा रहेका दाजुभाइहरूलाई भन्न चाहन्छु। प्रवासमा रहँदाखेरि चाहिँ कम्तीमा आधुनिक प्रविधिहरू, सिपहरू, ज्ञानहरू हासिल गर्ने र त्यसका माध्यमबाट राष्ट्रलाई लाभान्वित गर्ने प्रक्रियामा तपाईँहरूको योगदान हुन सक्दछ। त्यस प्रकारको योगदान गर्नका लागि अग्रसर रहनुहोस्। एक प्रकारले रोजगारी मात्रै होइन, नयाँ प्रविधि, ज्ञान, सिप सिक्ने कुरामा पनि आफूलाई केन्द्रित गर्नुहोस्, ताकि त्यसबाट भविष्यमा राष्ट्र लाभान्वित हुन सकोस् भन्ने कुरा पनि गर्न चाहन्छु। अर्कोतर्फ चाहिँ यहाँ अलिकति आर्जन गर्न सक्न सफल भएका जति पनि साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो कमाइको एउटा हिस्सा नेपाल निर्माणको प्रक्रियामा लगानी गर्नुहोस्। अर्कोतर्फ तपाईँहरूले जुन प्रकारको सम्बन्ध सम्पर्क विकसित गर्नुभएको छ, त्यो सम्बन्ध सम्पर्कलाई नेपालका पक्षमा, लगानीको वातावरणका पक्षमा निर्माण गर्नका लागि भूमिका खेल्नुहोस् भन्ने कुराको आग्रह गर्न चाहन्छु।
तपाईँ पार्टीको शक्तिशाली महासचिव हुनुहुन्छ अहिले होइन, अब पार्टीलाई निरन्तर समय दिइराख्नु भएको छ। त्यो समयदेखि यो समयसम्म तपाईँ अत्यन्तै सक्रिय रूपमा काम गरिरहनु भएको छ पार्टीमा। अब देशमा प्रधानमन्त्रीको रूपमा तपाईँलाई कहिले देख्न पाउँछन् नेपालीहरूले?
हरेक चिजको समय हुन्छ, त्यो समय अहिले नै किटान गर्ने बेला भएको छैन भन्ने म ठान्दछु। जति बेला चाहिँ त्यो मुलुकले आवश्यकता ठान्दछ, त्यसका लागि हरेकले आफूलाई तयार गर्नुपर्दछ।
पालो आउँछ। अन्त्यमा यति बेला प्रत्यक्ष रूपमा हामीलाई लन्डनबाट हेरिरहनु भएको छ र विश्वबाट हेर्ने दाजुभाइ दिदीबहिनीहरूलाई यहाँको केही भनाइ छ?
नेपाल स्वाभाविक रूपमा चाहिँ समस्यामा छ, तर समस्या समाधान गर्दै अगाडि बढ्ने दिशामा छ भन्ने कुरामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले विश्वास गर्नुपर्दछ। खास गरी हामी लामो समय तानाशाही व्यवस्थाबाट, निरङ्कुशताबाट, जहानिया शासनबाट पिल्छियौँ। त्यसबाट बाहिर निक्लेको उज्यालो संसार निर्माणको यात्रा अत्यन्त छोटो छ। छोटो समयमा पनि नेपालले आर्थिक सामाजिक विकासका क्षेत्रमा महत्त्वपूर्ण प्रगति गरेको छ। यद्यपि आजको मानवीय आवश्यकता पूर्ति गर्ने सन्दर्भका बारेमा हामीले गरेका प्रगतिहरू पर्याप्त छैनन्। त्यसलाई नयाँ ढङ्गले अगाडि बढाउनका लागि हामी प्रतिबद्ध छौँ, हामी अगाडि बढिरहेका छौँ। त्यस अर्थमा राष्ट्रलाई माया गर्नुपर्दछ, राष्ट्रको विकास र समृद्धिका बारेमा सकारात्मक हिसाबले सोच्नुपर्दछ। म बनाउँछु मेरो देश नेपाल भन्ने भावनाका आधारमा।